So day one of my funded account challenge के छ भने आज मन्डेको दिन मार्केट ओपन भएको छ, फर्स्ट डे हो। मेरो ट्रेड एनालाइसिस मैले गरिसकेको छु, त्यो म अहिले चार्टमा देखाउँछु। आजको चाहिँ के प्लान रहन्छ भने आज मन्डे 2 दिन बादमा मार्केट ओपन हुँदैछ। Friday Saturday close, ए सरी स्याटरडे सन्डे क्लोज अनि मन्डे ओपन भएको कारणले गर्दाखेरि चाहिँ आज एकदम मार्केट एकदम भोलाटाइल हुन्छ। भोलाटाइल भएर धेरै मान्छेहरूको मन्डेको दिन मार्केट जस्तो ओपन हुन्छ, 2 दिनदेखि ट्रेड नगरी त्यत्तिकै बसिरहेकोहरू धडाम धडाम मार्केटमा पस्न थाल्छ। अनि तिनीहरूको स्टप लस खानुको लागि चाहिँ मार्केट अनौठो टाइपको मुभमेन्ट गर्छ। उनीहरूको स्टप लसपट्टि नै जान्छ मार्केट खानुको लागि। त्यसै कारण चाहिँ अलिकति सम्हालेर ट्रेड गर्नुपर्छ मन्डेको दिन चाहिँ। सो अहिले एनालाइसिस गरिरहेको छु। पर्फेक्ट एन्ट्री त अब भन्नु सकिँदैन, 50-50% हुन्छ, तर पनि सब मिलाएर चाहिँ ट्रेड लिनुपर्छ। रिस्क म्यानेजमेन्ट, साइकोलोजी के छ, सब मैले प्लान गरेको छु आजको लागि चाहिँ। अगर त्यो मेरो प्लान अनुसार मार्केट मुभ भयो भने म एन्ट्री लिन्छु, नत्र भने अभोइड गरेको बेस्ट हो आजको लागि, आजको दिन। सो मैले युरो युएसडी चार्टको एनालाइसिस गरेको छु, म चार्टमा देखाउँछु। यो चाहिँ 1 आवरको चार्ट हो युरो युएसडीको। मार्केट बुलिस बाइसमा छ, ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट दिएको छ मार्केटले। त्यसपछि यो जुन चाहिँ न्युयोर्क थियो, न्युयोर्कलाई पनि स्वाइप गरेको छ टोकियो सेसनले। प्लस यो फ्राइडेको लो पनि स्वाइप भयो। प्लस अझै यहाँनिर कन्फर्मेसन के छ भने यो एसएमसी स्मार्ट मनी कन्सेप्टमा नि के हुन्छ भने एउटा हायर हाई बनिन्छ, फेरि higher low, higher high, higher low, त्यहाँबाट लोवर लो, किनभने यो एरियाको स्टप लस फन्ड हुन्छ, त्यही भएर त्यहाँ यहाँबाट चाहिँ बुलिसमा जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ सबै चिज पर्फेक्ट भएको छ। एसएमसी पनि यहाँनिर पर्फेक्ट छ, ट्रेन्ड लाइनमा पनि respect, plus previous day low पनि स्वाइप, अन्त सेसन पनि स्वाइप। त्यसैले अगर मार्केट क्यान्डल चाहिँ यो प्रिभियस डे लोको फ्राइडेको लो माथि क्लोज हुन्छ भने चाहिँ मार्केट यहाँ पुग्न सक्छ। प्रिभियस डे हाई हुन्छ मेरो टार्गेट 1:3 को टार्गेट, 3 to 4 को टार्गेट हुन्छ यहाँनिर। त्यसै कारणले गर्दाखेरि चाहिँ पेसेन्स हुनुपर्छ। मार्केट जस्तो ओपन भयो यहाँनिर सपोर्ट देख्यो, यहाँ कतिजनाहरू एकदम उत्तेजित भएर अघि इन्ट्री गरिसक्यो। यहाँ के पनि हुनसक्छ भने अझै यहाँ मार्केट तल झरेर यो ट्रेन्ड लाइन पनि स्वाइप गरेर पनि उँभो जानु सक्छ। त्यसै कारणले चाहिँ लन्डन सेसनको वेट गर्नुपर्छ। र मेरो चाहिँ प्लान के छ भने लन्डन सेसनको वेट, 12:30मा लन्डन सेसन ओपन हुन्छ, लन्डन सेसन वेट, लन्डन सेसनमा अलिकति यहाँनिर उयो स्टप लस हिट भएर ला अगाडि यो एरियामा अझै स्वाइप गरेर उँभो गयो भने झन् राम्रो मुभ दिन्छ मार्केटले। त्यसै कारणले चाहिँ म वेट गरिरहेको छु, जब फ्राइडेको लो माथि क्लोज गर्छ बुलिस आवरली क्यान्डल, तब मात्रै म एन्ट्री लिन्छु। त हेलो, आज अहिले लन्डन सेसन ओपन भएर जस्तो ओपन भयो, यो एरियामा मार्केट अलिकति मुनि आयो। अनि जस्तो यहाँनिर ट्रेड गर्ने थियो, यहाँ स्टप लस हालेको थियो, हिट भयो, उड्यो। अन्त एक घन्टाको क्यान्डलमा यो फ्राइडेको क्यान्डलको माथि क्लोज भयो, त्यो पनि बुलिस। त्यसैले मैले अलरेडी एउटा ट्रेड लिइसकेको छु 0.0 0.15को, 0.15 लटको। त मेरो स्टप लस छ यो क्यान्डलको विकको मुनि, अनि मेरो टार्गेट छ म यहाँ माथि गइनँ, यहाँ पनि मैले एउटा देख्दैछु, यो एरियामा मेरो टार्गेट छ। त I'll update you. Hello, त हिजोको जस्तो युरो युएसडीको एक 1 आवरको टाइम फ्रेम, हिजो मैले यहाँबाट बाई साइड लिएको थिएँ, जुन चाहिँ यो एरियाबाट बाई गरेको थिएँ। यहाँको कन्फर्मेसन यो trend line plus SMC plus हिजो फ्राइडेको लो को बेसिसमा ट्रेड लिएको थिएँ बाई साइडमा। त हिजो मेरो स्टप लस हिट भयो, यहाँ मुनि मार्केट तल झऱ्यो, स्टप लस हिट भयो। त्यसमा लगभग मेरो $21.15 माइनस भएको छ। हुन त मेरो लस भयो, तर एउटा कुरा चाहिँ के हो भने न मैले इमोसनली ट्रेड लिएको हो, न त मैले त्यसको बादमा लस भएर रिभेन्ज ट्रेड लिएँ। त्यही कुरा मेन कुरा, आफूले आफूलाई अलिकति एप्रिसिएट गर्छु। एकदम प्रोपर प्लानको साथमा मैले ट्रेड लिएको थिएँ हिजो। अन्त जस्तो ट्रेड फेल भयो त्यस्तै मैले न रिभेन्ज ट्रेड लिएँ, न त त्यो लस कभर गर्नुको लागि ट्रेड लिएँ। त्यसै कारण आफूले आफूलाई एप्रिसिएट गर्छु, किनभने पहिल्यैतिर मैले त्यो जस्तो एउटा लस हुन्थ्यो त्यस्तै अनि उयो गर्थेँ क्या, अर्को ट्रेड लिइहाल्थेँ ताकि त्यो रिकभर होस् भनेर। अनि त्यसैमा म फस्दै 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 गएर एकाउन्ट वाइप आउट एकै दिनमा त्यस्तो हुन्थ्यो, एक दिन या दुई दिनमा। तर आजको पनि अर्को प्लान छ, जस्तै कि यो युरो युएसडीकै चार्ट हो। जस्तो आज मार्केट यहाँनिर सपोर्ट लिइरहेको छ, अनि यहाँ उँभो फेरि यो ट्रेन्ड लाइनबाट तोडेर उँभो जाँदैछ। अब मेरो यहाँनिर के छ भने प्लान सेलमा प्लान छ, तर सेल चाहिँ कति बेला गर्छु म भने जब यो एरिया हिजोको लो जब तोड्छ त्यहाँनिर मेरो एन्ट्री हुन्छ। जबसम्म तोड्दैन तबसम्म मेरो एन्ट्री हुँदैन। अगर बाईमा जानु छ भने यो ब्रेक गरेर जब उँभो जान्छ अन्त रिटेस्ट गर्नुको लागि एकपल्ट झर्छ, त्यहाँबाट हुन्छ मेरो बाईको प्लान। फिलहाल म ट्रेडै लिँदिनँ, पर्खिन्छु, वेट एन्ड वाच, मार्केटलाई वेट गर्छु, वाच गर्छु। अनि जब मेरो स्ट्राटेजीको क्राइटेरिया फुलफिल हुन्छ अन्त मात्रै म ट्रेड लिन्छु। हेरौँ कतिवटा कति यस्तो भयो भने चाहिँ अब लगभग मेरो 5K को एकाउन्ट $500 मेरो लस लिनु सक्छु भने, अनि 500 divide by 20, 2 2 4, 2 3 6, 2 5 10, 2 5 10, लगभग 20-25वटा म ट्रेड आरामले लिनु सक्छु। 20-25वटा ट्रेड अगर लुजिङ स्ट्रिक मात्रै भयो भने पनि 20-25वटा आरामले लुज गर्न सक्छु। त्यसैले चाहिँ म गेममा बढिरहन्छु, तर अब त्यत्रोमा त अब 1:2 को प्रफिटै भयो भने पनि, 2 को टार्गेटै हेऱ्यो भने पनि मलाई 5-6वटा 5-6वटा ट्रेड मात्रै मेरो फेभरमा जानु गयो भनिदियो गयो भने, मेरो 5-6वटा ट्रेड मेरो फेभरमा गयो भने पनि मलाई केही उयो हुँदैन, लसै हुँदैन। त्यसैले गर्दाखेरि प्रपर प्लानको साथमा म ट्रेड लिन्छु, ट्रेड गर्छु। यो च्यालेन्ज चाहिँ फोमोमा ट्रेडै लिँदिनँ अनि रिभेन्ज ट्रेडै लिँदिनँ। अन्त सब प्रपर प्लानको साथमा मात्रै ट्रेड लिन्छु।